म त्यो केटीसँग बिहे गर्दैन, आफूलाई मन परेको केटीसँग पो बिहे गर्ने हो त, जो पाए त्यहीसँग गर्छु।
अनि
मलाई सुन्नेमा आएको छ तैँले पनि बाली बेलामा बुझाएको छैनस् रे। फेरि मैले तँमाथि कारवाही गर्न पर्यो भने नि तँलाई गाह्रो हुन्छ। तँलाई यो गाउँमा बस्न मन छ कि छैन?
तपाईको अत्याचार यो गाउँमा कति सहनु?
हामी उठ्छौँ, हामी यसलाई चिरफार गर्छौँ, जातीय विभेद विरुद्धको आवाज लिएर अगाडि बढेका छौँ। सबै जात एउटै हो, कुनै तलमाथि छैन भन्ने
कलाकार मिना जीसी हो।
अनि यसपछि यो गाउँले आइमै, यो चाहिँ नि खालि चाहिँ नि रिसाउने मात्र, कुरा लाउने, चुकुल लाउने डायलग बोल।
म साह्रै पीडित, मेरो बुढोले जहिले रक्सी खाएर आउँछ, मैले जहिले नि तैँले कुकुरको मुख ढोकेर आइस कि क्या हो भनेर कराउनु पर्छ। पीडा छ हजुर मलाई।
गौथली
ऊ चाहिँ नि मेरो छोरी मुखियाको चाहिँ नि छोरासँग चाहिँ नि लभ एफेयर परेको हुन्छ।
देखाइरहनेछौँ र सुटिङमा के कस्तो गतिविधि हुन्छ त्यो पनि देखाउनेछौँ भन्दै अहिलेलाई हामी सुरु गर्छौँ। जय जदौ।
नमस्कार, तपाईँहरूले अहिले हेरिरहनु भएको छ दमन रूपाखेती युट्युब च्यानल र तपाईँले यो च्यानल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी अहिले चाहिँ यो लेलेको हामी भारदेउ भन्ने ठाउँमा जहाँ चाहिँ एकदम टिपिकल तपाईँले देखिरहनु भएको छ, उता यता गाउँ पनि देख्नु भएको छ है, यो गाउँ। अनि ऊ यहाँ पर हेर्नुहोस्, उतापट्टि, यतापट्टि, यता यता सानो ऊ त्यहाँ घर छ, सेतो घर, हाम्रो वीरमान दाईको घर।
यता हेर्नुहोस्, यता
त्योभन्दा यतापट्टि दमन रूपाखेतीको जग्गा पनि छ होइन। र यहाँ चाहिँ हामी वास्तवमा सुटिङ गर्न आइरहेका छौँ। यो सुटिङको अवधिमा चाहिँ नि हाम्रो विभिन्न कलाकारहरू हुनुहुन्छ, वरिष्ठदेखि लिएर कनिष्ठदेखि लिएर सबै प्रिय प्रिय हाम्रा कलाकार साथीहरू हुनुहुन्छ। र हामी चाहिँ नि यहाँ खासमा यो रमाइलो टिभीबाट प्रत्येक शनिबार 7:30 बजे आइरहेको यो जुन टेलिफिल्म छ जदौको सुटिङमा आइरहेका छौँ। यसमा चाहिँ हाम्रो घिनौले भनेर नामले चर्चित हाम्रो लेखान्त भाइ पनि यसमा चाहिँ नि पण्डितको छोराको मधुसूदनमा खेलिरहनु भएको छ।
नमस्ते हजुर, नमस्ते दर्शक। मधुसूदन
तपाईँले सायद डिसोममा आइरहेको रमाइलो टिभीमा आइरहेको जदौ हेर्नुभएको छ भनेदेखि उहाँलाई अवश्य चिनिहाल्नुहुन्छ है। केही डाइलग बोलिदिनु
बा। म त्यो केटीसँग बिहे गर्दैन, आफूलाई मन परेको केटीसँग पो बिहे गर्ने हो त, जो पाए त्यहीसँग गर्छु।
अनि हेर्न त यस्तो छ। अनि यतापट्टि हाम्रो एकदम क्रूर, तपाईँहरूले
मुला कहिलेदेखि बिहा गरिसकेको छ, कसरी बिहा गर्ने?
मधुसूदनले गरे होइन नि त,
एकदम क्रूर यो जहानिया राणा शासनको जमिनदारको क्यारेक्टर गर्ने हाम्रो वरिष्ठ दाजु धनराम मुस्कान दाई हुनुहुन्छ। हजुरले मलाई एकताल गाली गरिभएछ नि। जदौ मालिक,
तेरो जदौ तैसँग राख, बेलैमा बाली तिर। सुन्दैछु तेरी छोरी तरुनी हुँदैछ रे, यसो गर्न।
हजुर,
तेरो घरमा एक रात मलाई बस्ने व्यवस्था मिलान।
जदौ मालिक म व्यवस्था मिलाउँछु। धन्यवाद दाई, तपाईँले त्यो क्यारेक्टर गरिरहनु भएको छ असाध्यै।
बुवा हजुर,
उहाँ कमल हाम्रो
यो गाउँमा तपाईँले कसैमाथि आँखा लाउनुभयो भने तपाईँको छोराले सुहाउने छैन, यो कुरा हेक्कारोस् बुवा हजुर।
क्रान्तिकारी ऊ चाहिँ नि कमल हाम्रो।
हुक्का
अनि यसपछि हाम्रो आइते, यो गाउँमा चाहिँ नि आइते।
आइते दाइ।
आइते मान्छे चाहिँ उहाँ एकदमै होइन
आइते
गुड।
साहित्य।
अनि उहाँ चाहिँ नि भन्नु त तपाईँको कुनै डायलग एउटा भनिदिनु त।
मैले आज गर्लफ्रेन्डलाई चिठी लेख्दैछु है, चिठी लेख्दैछु।
जदौको मालिकसँग भन्नु त एउटा डायलग।
डायलग के भन्ने होला?
हजुरले के भन्छ भने नि, बाली बाली
सिकाउनु पाइँदैन, सिकाउनु पाइँदैन, सिकाउनु पाइँदैन।
सिकाउन पाइँदैन, झ्यापै स्विच अफ अन।
प्र्याङ्क हो सिकाउनुलाई।
होइन भन्छ न, किन हाँस्छ?
मैले बुझिरहेको छु, मलाई सुन्नेमा आएको छ तैँले पनि बाली बेलामा बुझाएको छैनस् रे। फेरि मैले तँमाथि कारवाही गर्न पर्यो भने नि तँलाई गाह्रो हुन्छ। तँलाई यो गाउँमा बस्न मन छ कि छैन?
तपाईको अत्याचार यो गाउँमा कति सहनु? बाली पूजाको 15 दिन भएको छैन, तपाईहरू मलाई बाली पूजा भन्नुहुन्छ?
आहा, यसै गरी यो जदौमा चाहिँ नि हाम्रो सुलसुले जो चाहिँ नि
नाम अनुसारको काम पनि सुलसुले छ।
मुखिया साहबलाई चाहिँ नि बुम गरिरहने कि पम्प हाल्ने, ल भन्नुहोस् त त्यो।
पम्प हाल्ने, हावा भर्ने।
मलाई उहाँ मुखिया साहबकोले सुलसुले भने मा सुलसुले चाहिँ उहाँ हो क्या काइ त?
सबतिर यताउति मिलाउने सुलसुले उहाँ। काइसा जालमा पऱ्यो कि परेन, कस्तो लाग्यो त मेरो उपाय?
हाम्रो
सुलसुले जतिखेर
नमस्ते, म कमरेल कोदे, तर म काजीको चम्चा जस्तो चाहिँ होइन है, एकदम राम्रो मान्छे।
अब यता सिधै आउँ। यहाँ हाम्रो एकजना यहाँ
खाँड
चिया खाएर बन्नु भएको छ उहाँ। उहाँ चाहिँ नि हाम्रो म पनि अब हुन त हाम्रो
जोडी जोडी
मैले चाहिँ नि परिवारको रोल गरेको छु, उहाँले चाहिँ नि सुनारको गर्नुभएको छ। के छ त मानवीरे, हामीलाई त पेलेरै सिद्ध्याउने भयो नि, के गर्ने त मानवीरे?
अब के गर्ने, हामी तल्लो जातको मान्छे, हामीले दुई चार पैसा कमाएर अलिकति प्रगति गऱ्यो भने यो गाउँका ठुला ठालु काजीहरूले हामीलाई गन्दैन। तँ पनि त्यस्तै, म पनि त्यस्तै, हामीलाई कहिले पनि उठ्न दिएनन् बाबु, के गर्छस्?
हामी उठ्छौँ, हामी यसलाई चिरफार गर्छौँ, जातीय विभेद विरुद्धको आवाज लिएर अगाडि बढेका छौँ। सबै जात एउटै हो, कुनै तलमाथि छैन भन्ने यो मूल नाराका साथ अगाडि बढिरहेका छौँ। उहाँ चाहिँ रोहित कार्की।
नमस्कार, म रोहित कार्की। भोलिबाट नयाँ वर्ष सुरुवात हुँदैछ।
होइन, त्यो त हाम्रो भइसक्यो, नयाँ वर्ष
भइसक्यो। यहाँहरूले देश विदेशमा जाँदा बस्नुहुन्छ, यो जदौ चाहिँ हाम्रो
रमाइलो शनिबार
टेलिभिजनबाट प्रत्येक हप्ताको शनिबार बेलुका 7:30 बजे हेर्न नबिर्सिनु होला। यहाँहरूलाई हाम्रो तर्फबाट
जदौ होइन। अनि उतापट्टि हाम्रो हुनुहुन्छ यहाँ, अनि यहाँ हाम्रो मुखिनी, उहाँ मुखिनी मेकअप गर्दै हुनुहुन्छ अहिले चाहिँ नि मुखिनी। तर उहाँले चाहिँ नि जनताहरूलाई माया पनि गर्ने, तर कहिलेकाहीँ चाहिँ रिसाउने। हजुरको शुभ नाम भन्नु
होइन, राम्रोसँग लेख्ने हो मेरो लेख्ने त मलाई
अलिक ठुलो मुखिनी स्टाइल।
मेरो।
नमस्कार, मेरो नाम कलाकार मिना जीसी हो।
अनि यसपछि यो गाउँले आइमै, यो गाउँले आइमै यो चाहिँ नि खाली चाहिँ नि रिसाउने मात्र, कुरा लाउने, चुकुल लाउने। डायलग बोल, बोल न डायलग।
डायलग छैन मसँग, दिनु पहिले।
यसका बाजी खत्तम पारिहाल्यो, डुबाई डुबाई। अनि यसपछि आइयो आइतेको बुढी।
आइते।
नमस्कार हजुर।
यो आइतेको बुढी, यो पनि पीडित।
म साह्रै पीडित, मेरो बुढोले जहिले रक्सी खाएर आउँछ। मैले जहिले नि तैँले कुकुरको मुख ढोकेर आइस कि क्या हो भनेर कराउनुपर्छ। पीडा छ हजुर मलाई।
जय होस्। अब खै मनिषा कहाँ?
मनिषा,
मनिषा,
मनिषा
कहाँ खोइ? यहाँ डायलग बोल्न आऊ। यस्तै यसै गरी हाम्रो जदौ चाहिँ चलिरहेछ, तपाईँहरू पनि हेरेर माया गरेर साथ दिनुहुन्छ भन्ने हामीले भरपुर आश गरेका छौँ। अब यतिखेर पर्दामा आउँदैछिन् मेरी प्राण प्यारी गौथली।
ऊ चाहिँ नि मेरो छोरी, मुखियाको चाहिँ नि छोरासँग चाहिँ नि लभ एफेयर परेको हुन्छ। अनि जदौ कहिले आउँछ अरे नानी?
जदौ कहिले आउँछ?
वैशाख 1 गते।
आइसक्यो,
हामीले वैशाख 1 गतेबाट हाम्रो सिरियल वैशाख 1 गतेबाट चाहिँ प्रसारण भइसकेको छ र अहिले हामी सिरियलको दोस्रो तेस्रो भागको सुटिङको क्रममा छौँ। यो सुटिङको क्रममा चाहिँ हामी यहाँ केही यसो तपाईँलाई पात्र परिचय गराउन गइरहेको थियौँ र अहिले हेरि पनि सक्नु भएको छ सबै पात्रहरू को को हुनुहुन्छ भनेर। जसको हातमा जसको घरमा डिसकमा छाता छ, रमाइलो टिभी छ, हेरिदिनु होला। र यसका साना क्लिपहरू टुक्राहरू चाहिँ दमन रूपाखेती युट्युब च्यानलबाट आउने हुनाले त्यहाँ गएर हेरेर भरपुर मनोरञ्जन दिनु होला। यस्ता रिपोर्टहरू हामी तपाईँहरूलाई देखाइरहनेछौँ र सुटिङमा के कस्तो गतिविधि हुन्छ त्यो पनि देखाउनेछौँ भन्दै अहिलेलाई हामी सुरु गर्छौँ। जय जदौ।